गोत्र परमात्मा मह हजुरबुवाका बुवाको नाम थाहा भएन।
नेपालका विभिन्न शैव मन्दिरहरूमध्ये काठमाडौँको उत्तर पूर्वमा रहेको गोकर्णेश्वर मन्दिर सत्ययुगदेखि नै एक महत्त्वपूर्ण र प्रसिद्ध तीर्थस्थलका रूपमा परिचित छ। काठमाडौँको उत्तर पूर्वी दिशामा रहेको गोकर्ण मन्दिर धार्मिक रूपले जति महत्त्वपूर्ण छ त्यति नै यसको ऐतिहासिक एवं पुरातात्विक महत्त्व रहेको छ। वराह पुराण तथा शक्ति सङ्गम तन्त्रमा गोकर्णेश्वर र जलेश्वरको महात्म्यको वर्णन गरिएकोले पनि गोकर्ण प्राचीन तीर्थ रहेको बुझ्न सकिन्छ। रावणले यही तपस्या गरी त्रैलोक्य विजय गर्ने वर पाएको मानिन्छ।
कुन बेला स्थापित भयो भन्दाखेरि चाहिँ स्कन्द पुराण, नेपाल महात्म्य, हिमवत खण्ड आदि पुराणहरूमा यस गोकर्णेश्वर महादेव मन्दिरको गोकर्णेश्वरको उल्लेख गरिएको छ। भगवान शिव नपाएपछि यो ब्रह्माण्डको रक्षा कसरी हुन्छ त, भगवान कहाँ जानुभयो भनेर ब्रह्मा, विष्णु, इन्द्र तीन देवले खोजी गर्दै हिँड्नुभयो र खोज्ने क्रममा कतै नपाएपछि जब गौरीघाटमा माता पार्वती ध्यानलीन हुनुहुन्थ्यो, उहाँलाई गएर प्रश्न गर्दाखेरि उहाँ चाहिँ श्लेष्मान्तक वनमा मृगरूप धारण गरेर विचरण गरिरहनु भएको छ भन्दाखेरि अब त्यहाँ मृग चिन्ने कसरी त धेरै मृगमा भन्दाखेरि उहाँ चाहिँ एकै सिंह भएको र स्वर्णको सिंह अर्थात् सुनको सिंह भएको मृग छ, त्यो चाहिँ शिवरूपी मृग हो भन्दाखेरि तिनैजना आउनुभयो र त्यो ठाउँमा आएर मृग पत्ता लगाएर जब समात्न पुग्नुभयो र शरीरको उच्च भाग सिंह भएको हुनाले सिंह समात्न पुग्दाखेरि सिंहको तीन टुक्रा भयो र तीन टुक्रा भएपछि शिवजी अन्तर्धाम हुनुभयो र हाम्रोबाट यो चाहिँ ठुलो अपराध भयो भनेर ब्रह्मा, विष्णु, इन्द्रले आराधना गर्न लाग्नुभयो शिवजीको। तब फेरि शिवले चाहिँ शिवबाट चाहिँ यो आकाशवाणी भयो र जब अब तिमीहरूले यसबाट चाहिँ पाप केही छैन, तिमीहरूले आफ्नो आफ्नो लोकमा लिएर गएर यसको स्थापना गर्नु र त्यसको पूजा अर्चना गर्नु भनेर भनेपछि यो सृष्टिकर्ता ब्रह्मा भएको हैसियतले गोकर्ण यो चाहिँ भगवान् शिवबाटै कर्णमा लगेर यसको स्थापना गर्नु भनेर भन्नुभयो र इन्द्र र विष्णुको चाहिँ स्वर्ग र पातालमा स्थापित भयो र हामी मनुष्य जातिले देखिने शिवको यो स्वरूप चाहिँ यो गोकर्णेश्वर महादेव मन्दिरै हो।
गोकर्ण प्राचीन तथा महत्त्वपूर्ण तीर्थ भएकोले बङ्गाली राजा धर्मपाल यस ठाउँमा आएका थिए भन्ने जनश्रुति रहेको छ। गोकर्णेश्वर महादेवको प्रस्तरलाई हेर्दा यो एउटा कालो प्रस्तर देखिन्छ। यो प्राकृतिक प्रस्तर यसको प्राग ऐतिहासिक महत्त्व रहेको ठम्याउन सकिन्छ। गोकर्णेश्वरको इतिहासलाई केलाउँदै जाने हो भने निकै प्राचीन कालसम्म पुग्न सकिन्छ। पुरातात्विक प्रमाणका आधारमा यस क्षेत्रको इतिहासलाई राजा मानदेव अर्थात् लिच्छवी कालसम्म पुर्याउन सकिन्छ भने साहित्यिक प्रमाणको आधारमा पनि निकै अगाडि लैजान सकिन्छ। चाँगुनारायणमा प्राप्त ऐतिहासिक प्रमाणका आधारमा विक्रम सम्वत 521तिर गोकर्णमा नयाँ बस्ती बसिसकेको मान्न सकिन्छ। गोकर्ण मन्दिर राजा जयस्थिति मल्लले 1422मा जीर्णोद्धार गरी नित्य पूजा र अन्य पर्वोत्सवका लागि गुठीको समेत व्यवस्था गरेका थिए। तर सो पूर्व कसले कुन समयमा मन्दिरलाई बनायो यसको अन्वेषण हुन बाँकी छ। नेपाल सम्वत 703मै गोपी राणा भारोले गजुरमा सुवर्णको कलश एवं ध्वजा चढाएका थिए। त्यसैगरी लिच्छवी राजा मानदेव प्रथमले निर्माण गराएको मानगृह पनि गोकर्णमा नै रहेको मानिन्छ। साथै मन्दिरको कलाकौशल एवं टुँडालमा रहेका कलाकृतिका आधारमा यो मन्दिर लिच्छवीकालीन हो भनेर पुरातत्त्वविदहरूले दावी गर्ने गरेका छन्। गोकर्णको यो मन्दिर नेपालकै एक प्राचीन र महत्त्वपूर्ण मन्दिर हो। यो मन्दिर काठमाडौँबाट 5 माइल पूर्व गोकर्ण गाउँमा रहेको छ। गोकर्ण गाउँमा पवित्र बागमतीको किनारमा रहेको यो मन्दिर अत्यन्तै सौन्दर्यपूर्ण रहेको छ। बौद्धनाथको उत्तर पूर्व केही दूरीमा साँखु जाने सडक र सुन्दरीजल जाने बाटो भएर यस तीर्थमा पुग्न सकिन्छ। बागमती, चन्द्रमती र सूर्यमतीको त्रिवेणी सङ्गम र गोकर्ण वनले बनाएको सुरम्य वातावरणयुक्त स्थलमा भगवान गोकर्णेश्वर महादेवको भव्य मन्दिर रहेको छ। गोकर्ण धार्मिक तथा अन्य पर्यटकहरूका लागि पनि एक प्रसिद्ध र महत्त्वपूर्ण तीर्थस्थल हो। यो मन्दिर अहिले जीर्णोद्धारको क्रममा रहेको छ। पुरानो भइसकेको मन्दिरलाई 72 सालको भूकम्पले क्षति पुर्याएपछि मन्दिरसँग सम्बन्धित विभिन्न समिति तथा स्थानीय तह गोकर्णेश्वर मन्दिरको भव्यतालाई पूर्णता दिन यतिखेर लागेका छन्।
गोकर्णेश्वर नगरपालिकाले अहिले यसलाई गोकर्णेश्वर नगरपालिकालाई एउटा धार्मिक पर्यटक क्षेत्र बनाउने घोषणा गरेको छ। त्यसको लागि बजेट पनि राखेको छ। यसलाई पशुपति आएका यहाँका आन्तरिक पर्यटक, धार्मिक पर्यटक लगायत विदेशी पर्यटकहरू, पशुपति आएको पर्यटकलाई यो गोकर्णेश्वर नगरपालिका र गोकर्णेश्वर मन्दिरसम्म ल्याउने र यहाँ ल्याइसकेपछि यसको एउटा धार्मिक लाग्छ हामीलाई विश्वमा कहीँ पनि छैन। हामीले हेर्दा धार्मिक दृष्टिकोणले यहाँ पृथ्वी उद्धारको लागि गोकर्णेश्वर महादेव र उत्तरवाहिनी, यसको करिब 1 किलोमिटरमा उत्तरवाहिनी छ, यसको बागमतीको उद्गम स्थल बागद्वार छ। त्यसकारण यसलाई चाहिँ हामीले धार्मिक पर्यटक स्थल बनाउने निर्णयका साथ लागेका छौँ। जस्तो यो गोकर्णेश्वर महादेवदेखि उत्तरवाहिनीसम्म एउटै हब, एउटा किसिमको त्यसमा एउटा प्लेट बनाएर एउटा धार्मिक क्षेत्र बनाउने, यो चाहिँ यहाँ आन्तरिक पर्यटक पनि र विदेशी पर्यटकको लागि पनि एउटा बनाउने योजना सहितको अगाडि बढाएको छ गोकर्णेश्वर नगरपालिका।
गोकर्णकै नामबाट बनेको गोकर्णेश्वर नगरपालिकाभित्र पर्ने यो पवित्र धाम, यस पवित्र धामको नाम गोकर्ण किन रह्यो वा कसरी रह्यो भन्ने कुरासँग विभिन्न किंवदन्तीहरू रहेका छन्। नेपाली बृहत शब्दकोशमा गोकर्णको विभिन्न अर्थ दिएको छ, जसमा काठमाडौँको पूर्वोत्तरमा रहेको प्रसिद्ध शैव तीर्थ, भागवत प्रसिद्ध धुन्धुकारीको भाइको नाम, गाईको जस्ता कान हुने एक मृग, गाईकाने बराठे आदि अर्थहरू शब्दकोशमा उल्लेखित छन्। गोकर्णेश्वर मन्दिरलाई कला र वास्तुकलाको भण्डार भने पनि हुन्छ। तीन तले यो विशाल मन्दिरको माथिल्लो एक छाना तामाको पातायुक्त सुनको मोलम्बा गरिएको छ। गजुर पनि तामाको स्वर्ण मोलम्बायुक्त रहेको यो मन्दिरको दुईवटा छाना चाहिँ झिँगटीले छाइएको छ। तेस्रो तथा माथिल्लो छानाको चार स्वरमा शुभको प्रतीक मानिने चारवटा पूर्ण कलश झुन्ड्याइएको छ। मन्दिरको दक्षिणतर्फ प्राङ्गणको छेउमा ललित त्रिपुरा सुन्दरीको विशाल घण्ट रहेको छ। गोकर्णेश्वर महादेव मन्दिर ढुङ्गा, ईँट र काठबाट बनेको छ। यस गोकर्णेश्वर क्षेत्रमा विभिन्न धार्मिक तथा लौकिक वास्तुकलाका नमुनाहरू यत्र तत्र छरिएका छन्। गोकर्णेश्वर मन्दिरको पश्चिमोत्तर वायव्य कोणमा 8औं शताब्दीको एक पुरानो मूर्ति रहेको छ, पार्वतीको मन्दिर। त्यसमा पनि प्रसिद्ध गोकर्ण मन्दिरको ईशान कोणमा मिश्रित शैलीमा श्री तीन जङ्गबहादुरकी आमा रक्षा कुमारीले विक्रम सम्वत 1911 निर्माण गरेको महत्त्वपूर्ण गदाधर नारायण मन्दिर रहेको छ। क्षेत्रमा विष्णु पादुकालाई विष्णुले पितृ उद्धार गरेको पवित्र स्थल मानिन्छ। यस मन्दिरमा रहेको विष्णु पादुकामा राखी पिण्डदान गरियो भने सबैभन्दा ठूलो पुण्य पाइन्छ भनेर वराह पुराणमा उल्लेख भएको छ। पितृकार्यका लागि गदाधरको सान्निध्य अति उत्तम मानिन्छ। आफ्नै महत्त्व रहेको विष्णु पादुका स्थानमा श्राद्ध गर्दा मृतकहरूले स्वर्गमा बास पाउँछन् भन्ने विश्वास गरिन्छ। देवमाला वंशावली, नेपाल महात्म्य र भाषा वंशावलीमा गोकर्णको महत्त्वमाथि प्रकाश पारिएको छ। भारतको काशीको गया गएर श्राद्ध गर्नु र यस उत्तर गयामा गएर श्राद्ध गर्नु अति नै फलदायी हुन्छ भनेर विश्वास गरिएको छ।
गोकर्ण मन्दिर तथा यस आसपासमा रहेका अन्य देवालयहरू जस्तै उत्तरगया, कान्ति भैरव मन्दिरको विकासका लागि हाल गोकर्णेश्वर नगरपालिकाले गुरु योजना बनाएर विकास, समृद्धि र प्रवर्धनको बाटोमा लैजान लागेको छ।
हामीले गत फागुन 23 देखि चैत्र 3 सम्म चाहिँ हामीले यज्ञ लगायौँ। 2,92,000 चाहिँ नि नगद उठ्यो। नगदमा 40 लाख रुपियाँ खर्च भयो। त्यसमा अहिले 8-10 लाख रुपियाँ थपिएर 2 करोड 60 लाख रुपियाँ छ। 45 लाख 60 हजार रुपियाँ हाम्रो तामा पित्तलबाट पनि सङ्कलन भएर हाम्रो करिब करिब 3 करोड रुपियाँ हामीसँग छ। यसको कामको सुरुवात चाहिँ हामीले यही आसार 22 गतेदेखि हामीले सुरुवात गरेका छौँ। यसमा पर्ने भनेको छाना, अहिले हामीले पहिलो चरणमा चाहिँ छानाको काममै सुरु गऱ्यौँ। अब पुरातत्वसँग कोअर्डिनेसन गरेर गर्नुपर्ने भएको हुनाले उनीहरूको हो र हाम्रो बजेट 1 करोड पुरातत्वको छ। उनीहरूको टेन्डर नआइकन हामीले छाना भत्काउन चाहिँ सकेनौँ। हामीले यसमा चाहिँ नि जस्तै यो नेवारी भाषामा बढी हुँदो रहेछ, कुपा, खपा, नागल, मोठल, झल्लर बनाउने काम हाम्रो सम्पन्न भइसकेको छ।